सभामुख महोदय, समयका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यतिखेर कर्णाली प्रदेश विनियोजन विधेयक 2081 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूका विषयमा छलफल भइरहेको सन्दर्भमा सहभागी भएको छौँ। सुरुमा त एउटा सानो जानकारी म यो सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु। सार्वजनिक लेखा समितिले जुन ढङ्गले एक वर्षमा काम गरेको र यो समिति मार्फत, यो सभा मार्फत जसरी एउटा चाहिँ प्रतिवेदनलाई पास गरेर अगाडि बढाएको सन्दर्भमा छैटौँ प्रतिवेदनको रूपमा महालेखा परीक्षकको कार्यालयले कर्णाली प्रदेश प्रमुखको कार्यालय र कर्णाली प्रदेश सरकार प्रमुख समक्ष आजै छैटौँ प्रतिवेदन पेश गरेको यहाँहरूका बिचमा राख्न चाहन्छु। र सँगसँगै हामीले जसरी एउटा चाहिँ मिहिनेत गरेर केही बेरोजी घटाउने सन्दर्भमा हामी जति एउटा लागेका थियौँ, जुन ढङ्गले पहल गरेका थियौँ र खासै अपेक्षाकृत एउटा लगतकट्टा भएर सम्प्रेषण भएर लगतकट्टा भएको हामीले पाएनौँ। हामी समितिले जुन ढङ्गले मिहिनेत गरेको थियो र यो सम्मानित सदनले जसरी अपेक्षा गरेको थियो, हामीले 1 अरब 50 करोड हाराहारीकोमा चाहिँ हाम्रो अपेक्षा थियो। खास आज चाहिँ हामीले यो सर हेर्दै गर्दा 1 अरब 11 करोड 4 लाख 94 हजार विशेष गरी विगत 5 वर्षको बेरोजी फर्स्योट भएर लगतकट्टा भएको म यो सम्मानित सदनमा यो पनि जानकारी गराउन चाहन्छु। अब अलिकति विशेष गरी कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीले जसरी यो सभामा पेश गरेको विनियोजन विधेयकका सन्दर्भमा समग्रमा विषयवस्तुहरू असाध्यै व्यवस्थित एउटा चाहिँ सुव्यवस्थित रूपले चाहिँ आएको पनि छ र सबै सेक्टर वाइज विषयवस्तुलाई चाहिँ समेटेको स्थिति पनि छ। सारमा यो आफैमा पनि हामीले यसलाई सम्मान गर्नुपर्छ। म यसलाई चाहिँ सगौरवका साथ अर्थमन्त्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र सँगसँगै अलिकति यसमा केही विषयवस्तुहरू हामीले समेट्नुपर्छ भन्ने लाग्छ। म त्यो ढङ्गले यहाँ चाहिँ सुझावको रूपमा पेश गर्न चाहन्छु। विशेष गरी यो विनियोजन विधेयकभित्र जुन प्राथमिकीकरणका हिसाबले र प्रमुख नीतिका हिसाबले पहिलो नम्बरमा त म मेरो भूगोलको एउटा चाहिँ आवाजलाई प्रतिनिधित्व गरेर चाहिँ बोल्नु पर्दा बाढी, पहिरो, विपदले वास्तवमा चाहिँ आक्रान्त भएको भूगोल छ र विगतमा पनि हामीले 79को असोज 19 देखि 23 सम्मको त्यो जुन ढङ्गको एउटा चाहिँ आपत, एउटा विपद भयो, अहिलेसम्म पनि त्यो खालको एउटा परिदृश्यलाई वास्तवमा प्रदेश सरकारले यसो मुख्यमन्त्री मन्त्रीज्यूहरू गरेर जसरी सामान्य एउटा चाहिँ राहत र एउटा चाहिँ आश्वासन प्रदेश सरकारबाट भए पनि त्यस्ता खालका धेरै घटनाहरू अहिले पनि घटिरहेछन्। एउटै घरबाट 8-8 जनाको चियान भएको छ, तर वास्तवमा आज त्यो चाहिँ घर परिवारहरू ती बाढी पीडित एउटा पहिरो प्रभावितहरूले केही त्यस्तो एउटा चाहिँ महसुस गर्ने अवस्था पाएका छन्। त्यसैले मेरो भनाइ कहाँ भने यो नीतिहरूलाई प्रमुख नीति बनाइरहँदा अथवा कार्यक्रमलाई प्राथमिकीकरण गरिरहँदा भूगोल बेसलाई आधार मानेर वास्तवमा यस्ता खालका विषयवस्तुलाई प्राथमिकीकरण गर्नुपर्छ भन्ने म अलिकति यसलाई चाहिँ थपेर चाहिँ राख्न चाहन्छु। त्यस्तै हामीले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू छन्। अब अघि पनि अलिकति महत्त्वपूर्ण कुरा उठ्यो, कर्णाली प्रदेशको राजस्वको कुरो, आम्दानीको स्रोतको कुरो, विशेष गरी हाम्रो चाहिँ एउटा बजेटको कुरो र त्यसपछि तलको डिमान्डको एउटा चाहिँ अवस्थाको कुरो, यो सबै कुरालाई चाहिँ तालमेल गर्दा काहीँ कतै हामीले वर्षेनी ल्याइरहने जुन खालको एउटा चाहिँ नीति कार्यक्रम बजेट छ, यसले सबै कुरामा चाहिँ तालमेल हुन्छ त, त्यही ढङ्गले पूर्ण रूपमा कार्यान्वयन हुन्छ त? यसो हेर्दा हामी सबैलाई अलिकति अन्यलता पनि लाग्छ। त्यसैले अघिल्लो वर्षमा हामीले ल्याएको नीति कार्यक्रम प्राथमिकताका आधारमा बजेटिङ भयो, त्यसको यो वर्षको चाहिँ अवस्था कस्तो रह्यो त, परिणाम कस्तो रह्यो त, प्रतिफल कस्तो निस्क्यो त, त्यो भित्र पनि अलिक सूक्ष्म रूपले एउटा चाहिँ अध्ययन गर्ने एउटा विषय पनि छ। सँगसँगै त्यसैका आधारमा अगाडि बढ्ने विषय पनि अर्को महत्त्वपूर्ण विषय छ। त्यसैले यहाँ बहुवर्षीय कर्मागत र त्यसपछि गएर चाहिँ केही एउटा महत्त्वपूर्ण एउटा चाहिँ योजनाहरूको जति कुरा उठेको छ, यी कुराहरूको पनि छिनोफानो अब गर्ने ढङ्गले हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब 74-75देखि 75-76देखि अहिलेसम्म ती चाहिँ कर्मागत बहुवर्षीय आयोजनाको रूपमा हामीले सम्पन्न गर्दै गर्दा त्यसको आउटपुट के छ त, त्यसको प्रतिफल के छ, त्यसले प्रभाव कति पारेको छ त, यतातिर पनि अलिकति हाम्रो ध्यान गएर त्यसैका आधारले हामीले अलिकति नयाँ कार्यक्रमहरू, नयाँ एउटा चाहिँ नीतिहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने म यहाँनिर चाहिँ जोड्न चाहन्छु। त्यस्तै एउटै तरिकाले पटक पटक दोहोऱ्याएर हामी फरक र पृथक अपेक्षा गर्न सक्दैनौँ। कम्तीमा नयाँ परिवेश, नयाँ अवधारणा, नयाँ नीति, नयाँ मूल्य मान्यताका साथ पनि हामीले केही त्यस्ता गौरवका एउटा चाहिँ कार्यक्रमहरूलाई चाहिँ समेट्ने कोसिस गर्नुपर्छ। यसमा अलि ठुल्ठुला एउटा चाहिँ कार्यक्रमहरू अघि जस्तै हामी धेरैपल्ट अगाडि बढ्यौँ, सिजा सभ्यताको कुरा उठायौँ, यहीँ पनि अघि धेरै कुरा उठ्यो। एउटा चाहिँ ठुलो एउटा खानेपानीको अथवा चाहिँ पर्यटनको एउटा चाहिँ हबको कुरो, यी अलि ठुल्ठुला कार्यक्रम हामीले चाहिँ जोड्न नसक्ने खालको एउटा चाहिँ अवस्था छ। त्यसैले धेरै नभए पनि हरेक वर्ष एक दुईवटा एक दुईवटा यस्ता खालका एउटा चाहिँ गौरव गर्ने लायक एउटा चाहिँ कार्यक्रमहरू जोडिनुपर्छ भन्ने म ठान्छु। सँगसँगै हाम्रो प्रदेशमा हामीले के भयो, यो मलेपले एउटा चाहिँ हामीलाई छलफल गर्दा भनेको हो, ध्यान दिनुपर्ने काममा वास्तवमा चाहिँ ध्यान नदिरहेको स्थिति छ, तर नदिने काममा परिणाममा प्रतिफल नआउने ठाउँमा चाहिँ डिपिआर धमाधम भइरहेको छ भनेर चाहिँ मलाई पनि हामी छलफल गर्दा भनेको स्थिति हो। मलेपो रिपोर्टमा त्यस्तो खालको एउटा चाहिँ अवस्था छ। त्यसैले हाम्रो एकातिरको उद्देश्य, एकातिरको काम गर्ने तरिका, अर्कोतिरको हामीले चाहिँ प्रेसर, यी सबै कुराको एउटा चाहिँ तालमेललाई पनि अलिक ध्यान दिनुपर्छ भन्ने म ठान्छु। अर्को अब यो कृषि पेसाका धेरै कुराहरू आएका छन्, कृषि सम्बन्धी वास्तवमा चाहिँ राम्रो सम्मानजनक कुरा पनि छन्, तर कृषि पेसालाई सम्मान, आकर्षण, अझ प्रतिस्पर्धी बनाउने ढङ्गको एउटा चाहिँ आयामहरू त्यसमा छुटेको छ, यो पनि जोड्नुपर्छ भन्ने लाग्छ। अरू अब एकल र साझा अधिकारको हिजो पनि मान्यज्यूले उठाउनु भएको छ, यो काहीँ कतै क्षेत्राधिकारका हिसाबले नीतिगत व्यवस्था गर्न आवश्यक छ। अहिले प्राकृतिक रूपमा, प्राकृतिक स्रोत साधनको रूपमा खानी अथवा चाहिँ जल, जङ्गल अथवा चाहिँ बाली के अरे बालुवा गिट्टी यस्तो विषयमा चाहिँ अहिले पनि क्षेत्राधिकारका हिसाबले दुविधा भएको स्थिति छ। यस्तो कुरामा चाहिँ हामी नीतिगत रूपमा अलिक सुधारेर पनि अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई। अर्को मूलत मैले समस्या देखेको कर्णाली प्रदेशभरिको कुल दरबन्दी, स्वीकृति दरबन्दी कति, त्यो स्वीकृति दरबन्दीमा त हाम्रो चाहिँ अहिले भएको मौजा दरबन्दी कति, कति अपुग दरबन्दी, त्यो दरबन्दी व्यवस्थापन गर्नलाई, सङ्गठन व्यवस्थापन गर्नलाई वास्तवमा चाहिँ के हो त? हामीले अघिल्लो वर्षमा चाहिँ अब मुगु लगायतका चाहिँ प्रक्रियामा पुगेका चाहिँ हस्पिटलहरूलाई स्तरोन्नति गरिनेछ, 50 सयमा लिनेछ भनेर चाहिँ हाम्रो पूर्व अर्थमन्त्रीले भन्नुभयो, तर अहिलेसम्म त्यो चाहिँ एक अक्षर अगाडि बढेको छैन। साल बेसी यसरी चाहिँ हामीले बोल्दै जाने तर काम केही नबढ्ने हो भने त यो चाहिँ तालमेल मिलेको छैन। यो ढङ्गले पनि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अर्को अलिकति यो सुशासनका क्षेत्रमा विशेष गरी प्रभावकारी सेवा, नीतिगत सुधार, वित्तीय अनुशासन र सुधार गरेर यहाँ चाहिँ भ्रष्टाचार, व्यथिति, अनियमित जस्ता कार्यलाई हामीले अलिक जोरदारका साथ लाग्नुपर्ने छ। किनभने हामी सार्वजनिक लेखा समितिमा त्यो प्रतिवेदनमा मात्रै हामी मसिनो ढङ्गले हेर्दै गर्दा आज त्यहाँभित्र भएका सबै कार्यक्रमहरू, सबै योजनाहरू, सबै एउटा चाहिँ विकासका एउटा चाहिँ कुरालाई साह्रै जो एउटा चाहिँ व्यथिति छ त्यसलाई वास्तवमा चाहिँ यही ढङ्गले नै बढ्दै जाने भने कर्णालीमा समृद्धिको कुराभन्दा पनि सामान्य विकासको एउटा चाहिँ स्वरूप पनि नदेखिने अवस्था छ। यसका लागि पनि केही नीतिगत एउटा चाहिँ मान्यताहरू, नीतिगत एउटा चाहिँ व्यवस्थापन गर्नुपर्ने जस्तो छ, विशेष गरी आर्थिकसँग बढी जोडिएको। अब कर्णाली प्रदेशमा आर्थिक कार्यविधि ऐन 2074, आर्थिक कार्यविधि नियमावली 2075 त्यसका आधारमा र सालबेसी दुईटा चाहिँ हाम्रा एउटा चाहिँ विनियोजन ऐन र विधेयक हामीले ल्याउने जसरी गर्छौँ यसैका आधारमा चलिरहेको छ। हामीले महसुस गरेका आधारमा आर्थिकसँग सम्बन्धित वित्तीय अनुशासन, वित्तीय प्रणालीलाई व्यवस्थित गर्नलाई थप एउटा चाहिँ आर्थिक नीति अलि जोरदारका साथ पहल गरेर लागू गरेर चाहिँ व्यवस्था गरेर हामी अगाडि जानुपर्छ भन्ने मान्यता राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
सकौँ मान्य सदस्य।
धन्यवाद। अभिवादन।